अङ्ग्रेजी बोल्न मन लाग्छ तर कहाँबाट बोल्ने, कसरी बोल्ने, कहिलेबाट सुरु गर्ने भन्ने कुराहरू अझै पनि तपाईँ अलमलमा हुन्छ। बोल्न त मन लाग्छ तर सुरु गर्नै आउँदैन, कहाँबाट सुरु गर्नु, कुन पोइन्टबाट सुरु गर्ने भन्ने सोचहरू तपाईँको पनि मस्तिष्कमा यदि आइरहन्छ भने यो क्लास तपाईँकै लागि हो। हामीले डे 1 देखि पढाउँदै आज डे 14 मतलब डे 14 सम्म आइसकेको छौँ अङ्ग्रेजीको जिरो क्लास गराउँदै। तपाईँले यदि डे 1 देखि पहिलो दिनदेखिको क्लास तपाईँले हेर्न छुटाउनु भएको छ भने मैले दिएको यो स्क्रिनमा तपाईँले नम्बर देख्नुहुँदैछ, त्यो नम्बरमा तपाईँले वाट्सएपमा म्यासेज गर्नुहोला, सर सेन्ड मी लिङ्क भनेर तपाईँले लिङ्क मलाई पठाइदिनु भनेर तपाईँले त्यो स्क्रिनको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। सो आजको क्लासमा चाहिँ हामी के सिक्दैछौँ भने आज हाम्रो क्लास छ डे 14 है, 14 दिन भयो हामीले इङ्ग्लिस जिरोबाट सिकेको। अब हामीले आज जिरोबाट अङ्ग्रेजी सिक्दै गर्दा आजको क्लासमा हामीले मोडल एक्जिलरी भर्ब है, निडको बारेमा पढ्दैछौँ आज हामी है। निड टु र अब don't need to यसको बारेमा तपाईँहरूलाई बुझाइहाल्छु के हो निड भन्दाखेरि है। अब यो कस्तो केसमा प्रयोग हुन्छ भन्दाखेरि कुनै पनि काम गर्नु तपाईँले आवश्यक छ आवश्यक छैन भन्दाखेरि, जस्तै इक्जाम्पलको लागि सुन्नु होला मैले, तैँले त्यहाँ जानु आवश्यक छैन, तैँले मलाई भनिराख्नु जरुरी छैन, आवश्यक छैन है। निड टु आवश्यक छैन, जरुरी छ, दुइटै यसको अर्थ आवश्यक पनि हुन्छ जरुरी पनि हुन्छ। जस्तै तपाईँहरूले मलाई मेरो भिडियो हेर्नु आवश्यक छ, तपाईँले मेरो भिडियो हेर्नु जरुरी छ। जब पनि हामी यस्ता किसिमका वाक्यहरू हामी दैनिक हाम्रो जीवनमा भनिरहेका हुन्छौँ त्यति बेला हामीले निडको युज गरेर अङ्ग्रेजीका वाक्यहरू बोल्छौँ र अङ्ग्रेजी बोल्छौँ। सो आजको क्लासमा म तपाईँहरूलाई यो निडको युज गरेर कसरी त यो यस्तो गर्नु आवश्यक छ त्यस्तो गर्नु आवश्यक छैन भन्ने कुराहरू हामी अङ्ग्रेजीमा कसरी भन्छौँ भन्ने कुराहरू सिकाउँदैछु। एकदम भिडियोलाई स्किप नगरी हेर्नुहोला, भिडियो छोटो हुन्छ, मिठो हुन्छ, धेरै कुराहरू सिक्नुहुनेछ। सो सुरु गरौँ स्टार्ट है। निड टु लेखेको छ हेर्नु है, मैले निड टु छ modal auxiliary verb need to, जसको अर्थ हुन्छ आवश्यक छ अथवा जरुरी छ हैन। अनि यसको नेगेटिभ पनि हुन्छ, अब आवश्यक छ जरुरी छको आवश्यक छैन जरुरी छैन पनि त भन्नु पऱ्यो नि हैन। अब यसको नेगेटिभ चाहिँ के हुन्छ त, के हुन्छ don't need to, doesn't need to हैन। अनि don't need to र डजन्ट निड टु हुन्छ, नो आवश्यक छैन। यसको बारेमा तपाईँहरूलाई भनिहाल्छु है। अब यहाँ यसको हामीले बनाउने एउटा स्ट्रक्चर फर्मुला हामी के बनाउँदैछौँ तपाईँलाई पहिले थाहा हुनु पर्यो है। जस्तै तैँले यो काम गर्नु आवश्यक छ, तपाईँहरूले मेरो भिडियो हेर्नु आवश्यक छ, त बजार जानु आवश्यक छ हैन, तैँले कपी किन्नु आवश्यक छ, हो यस्तो किसिमको आवश्यक छ जरुरी छ भन्दाखेरि हामीले प्रयोग गर्ने भनेको है। अब यहाँ यसको स्ट्रक्चर सेन्टेन्स त बनाउनु पर्यो, कसरी बनाउने त्यो त हामीले सिक्नु पर्यो। सब्जेक्ट सुरुमा व्यक्तिको डुअर काम गर्ने मान्छे, अनि निड टु राख्ने तपाईँले है, निड टु राख्ने। अनि निड टु राखेपछि तपाईँले के राख्ने अर्को भर्ब वान राख्ने है, भर्ब वान राख्ने। भर्ब वान भनेको जे काम गर्छ उसले त्यो काम राख्ने। अनि त्यस पछाडि अब्जेक्ट राख्ने है, अब्जेक्ट राख्नुपर्छ हामीले त्यस पछाडि। अब यहाँ उदाहरण छ, मैले एउटा इक्जाम्पल लेखेको छु, त्यो इक्जाम्पल तपाईँले यो गरिसकेपछि अगाडि मात्र बुझ्नुहुन्छ तपाईँले। तिमीले अङ्ग्रेजी सिक्नु आवश्यक छ, कसैलाई तपाईँले भन्नु पर्यो तिमीले इङ्ग्लिस सिक्नु यो आवश्यकको ठाउँमा जरुरी छ पनि भन्न सकिन्छ। तिमीले अङ्ग्रेजी सिक्नु आवश्यक छ, तिमीले अङ्ग्रेजी सिक्नु जरुरी छ भनेर कसैलाई तपाईँले भन्नु पर्यो भने त्यति बेला निडको युज गर्नु पर्यो, आवश्यक छ जरुरी छ भन्दा। कसरी बनाउने त अब तिमीले अङ्ग्रेजी सिक्नु आवश्यक छ भन्दाखेरि सब्जेक्ट राख्ने, कसले सिक्नु जरुरी छ तिमीले, तिमी भनेको को त सब्जेक्ट you होइन, you. अनि तपाईँले के राख्ने निड टु राख्ने है, you need to, you need to, you need to राख्ने है, you need to. अब भर्ब वान, भर्ब के काम गर्नु जरुरी छ सिक्नु, सिक्नुलाई के भन्छ त लर्न है, learn. So you need to learn, you need to learn, तिमीले सिक्नु आवश्यक छ, तिमीले सिक्न जरुरी छ, you need to learn, तिमीले सिक्नु आवश्यक छ, सिक्नु जरुरी छ। के गर्न त, के सिक्न जरुरी छ त अब्जेक्ट, हाम्रो अब्जेक्ट के सिक्न जरुरी छ English. You need to learn English, तिमीले इङ्ग्लिस सिक्नु जरुरी छ है। So you need to learn English, तिमीले अङ्ग्रेजी सिक्नु जरुरी छ। यसरी हामीले बनाउँछौँ। सब्जेक्ट कसले सिक्नु जरुरी छ तिमी, सब्जेक्ट, अनि निड टु राख्ने तपाईँले, अनि के काम गर्न जरुरी, भर्ब भनेको काम, तपाईँले गर्ने क्रिया, के काम सिक्ने काम, सिक्नुलाई भन्छ लर्न, अनि के सिक्ने त अङ्ग्रेजी, अब्जेक्ट के भयो त हाम्रो English. So you need to learn English, तिमीले अङ्ग्रेजी सिक्नु जरुरी छ, आवश्यक छ। दोस्रो वाक्य हेर्नु होला, तिमीले अङ्ग्रेजी सिक्नु आवश्यक छैन भन्नु पर्यो। कसैलाई आवश्यक छ भन्नु सिचुएसन हुन्छ, कोही कोही बेला आवश्यक छैन जरुरी छैन पनि भन्नुपर्ने हुन्छ हामीले। त्यस्तो बेलामा चाहिँ के भन्ने भन्दाखेरि तिमीले अङ्ग्रेजी सिक्नु आवश्यक छैन भन्दाखेरि तपाईँले के युज गर्नुहुन्छ भने है, अब यहाँ चाहिँ don't need to use गर्नुहुन्छ हेर्नु है त। अब सब्जेक्ट राख्नुहुन्छ सबैभन्दा सुरुमा सब्जेक्ट यही राख्नुहुन्छ you है।
अनि तपाईँले अघि यहाँ निड टुको ठाउँमा के राख्नुहुन्छ अरे? Don't need to है। निड टुको ठाउँमा जरुरी छ भन्दा निड राख्नुहुन्छ सब्जेक्ट पछाडि, जरुरी छैन भन्दाखेरि don't need राख्नुहुन्छ। डजन्ट पनि राख्नुपर्ने हुन्छ, कस्तो सिचुएसनमा हो म अहिले भन्छु तपाईँलाई। सो अब यहाँ चाहिँ के राख्ने? You don't need to है, you don't need to, you don't need to है, सब यो भइहाल्यो। हामीले निड टुको ठाउँमा don't need to राख्यौँ। अब त्यस पछाडि के राख्ने हामीले? भब राख्ने। Verb learn, you don't need to learn, तिमीले सिक्नु जरुरी छैन। सिक्नु जरुरी छ भन्दाखेरि you need to learn भइहाल्यो। You need to learn, तिमीले सिक्नु जरुरी छ। तिमीले सिक्नु जरुरी छैन भन्दाखेरि you don't need to learn, तिमीले सिक्नु जरुरी छैन। अब के सिक्नु जरुरी छैन त? अब्जेक्ट के हो त? इङ्ग्लिस, अङ्ग्रेजी। त्यसलाई हामीले के भन्यौँ त? अब इङ्ग्लिसलाई त हामी इङ्ग्लिसै भनिहाल्छौँ। So you don't need to learn English, तिमीले इङ्ग्लिस अथवा अङ्ग्रेजी सिक्नु जरुरी छैन, आवश्यक छैन। तैँले यस्तो गर्नु जरुरी छ, यस्तो गर्नु आवश्यक छैन भन्दाखेरि हामीले निडको युज गरेर हामीले सेन्टेन्सहरू बनाउँछौँ। तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ अनि मात्र तपाईँहरूले सिक्नुहुन्छ है त। सो यो सेन्टेन्स तपाईँहरूले बुझ्नुभयो होला। अब यहाँ ध्यान दिएर हेर्नु होला है त। अब कस्तो ठाउँमा निड टु लगाउने, कहाँ निड्स टु लगाउने है, अनि कहाँनिर don't need to लगाउने, कहाँनिर डजन्ट निड टु लगाउने भन्ने कुराहरू केही पनि गाह्रो छैन हेर्ने, तपाईँलाई म मजाले बुझाइदिइहाल्छु। आई म, वी हामी, यु तिमी, त तपाईँ होइन, दे उनीहरू आयो भने अथवा प्लुरल सब्जेक्ट भनेको बहुवचन नामहरू आयो भने जहिले पनि हामीले आवश्यक छ, जरुरी छ भन्दा निड टु लगाउँछौँ। के के आउँदा? I, we, you, they आउँदा के लगाउँदा? जरुरी छ, आवश्यक छ भन्दा निड टु लगाउँछौँ। जरुरी छैन, आवश्यक छैन भन्दाखेरि I, we, you, they आउँदाखेरि don't need to लगाउँछौँ। Don't need to है, don't need to लगाउँछौँ। त्यसै गरी he, ऊ, सी, उनी, इट, यो, नेम, मान्छेका नामहरू, कुनै वस्तुको नामहरू आयो, केही नामहरू आयो भने हामीले आवश्यक छ, उसले गर्नु जरुरी छ भनौँ भने निड्स टु लगाउँछौँ। यहाँ चाहिँ निड टु लगाउँदैनौँ। यी माथिको आयो भने चाहिँ निड टु लगाउँछौँ, आवश्यक छ, जरुरी छ भन्दा। अब यी तलको he, C, it अथवा मान्छेका कुनै राम, श्याम, हरि, गीता, सीता होइन को मान्छेको नाम आयो भने निड्स टु लगाउँछौँ, जरुरी छ भन्दा। डजन्ट निड टु लगाउँछौँ, जरुरी छैन भन्दा। फेरि पनि ध्यान दिएर सुन्नु होला। He, C, it, name कुनै मान्छेको नामहरू आयो, जरुरी छ भन्दाखेरि निड्स टु लगाउँछौँ, जरुरी छैन भन्दाखेरि डजन्ट निड टु लगाउँछौँ, जरुरी छैन भन्दाखेरि है। यो कुराहरू याद दिनु होला, याद गर्नु होला तपाईँहरूले। अब यहाँ है मैले के लेखेको छु भने उसले मलाई भन्नु आवश्यक छ, उसले मलाई भन्नु आवश्यक छ है। अब उसले मलाई भन्नु आवश्यक छ, सबैभन्दा सुरुमा हामीलाई के चाहियो त? सब्जेक्ट चाहियो। सब्जेक्ट भनेको को हो त? उसले। उसले भनेको के हो त? He. He. उसले भनेको के हो त? He. अनि तपाईँले त्यस पछाडि के राख्ने भनेको थियो? मैले तपाईँहरूलाई यहाँ लेखिदिएको थिएँ है, subject plus need to plus है, need to plus verb one plus object है, यहाँनिर लेखिदिएको थियो यो सूत्र हेरेर बनाउनलाई सब्जेक्ट। अब यो निड टुको ठाउँमा निड्स टु पनि हुनसक्छ होइन, कुन आउँदा निड्स टु हुन्छ, कुन आउँदा निड टु हुन्छ, मैले भनिहालेँ तपाईँहरूलाई होइन। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने उसले मलाई भन्नु आवश्यक छ भन्दाखेरि he लगाइयो, अनि हामीले हिमा के लाग्छ? अब he आयो भने के लाग्छ भनेको छ? जरुरी छ भन्दाखेरि निड्स टु लाग्छ भनेको छु मैले। त्यस कारणले गर्दा he needs to है, he needs to, he needs to, he needs to भयो, he need to लगाइयो हामीले। अनि भब वान, अब यो के छ, के काम भनेको छ? भब भनेको काम, भन्नुलाई के भन्छ? Tell. He needs to tell, उसले भन्नु आवश्यक छ। यति मात्र लेखेँ भने मैले he needs to tell, उसले भन्नु आवश्यक छ, जरुरी छ है। कसलाई भन्नु जरुरी छ त? अब्जेक्ट को हो त? अब अब्जेक्ट को हो त? हामीलाई चाहियो नि त अब्जेक्ट त। कसलाई भन्नु आवश्यक छ? मी होइन। So he needs to tell me, उसले मलाई भन्नु आवश्यक छ, जरुरी छ, नभने हुँदैन होइन, नेसेसरी छ, एकदम अनिवार्य छ। अब उसले मलाई भन्नु आवश्यक छैन भन्नु पर्यो भने होइन, तैँले मलाई भन्नु आवश्यक छैन, उसले मलाई भन्नु जरुरी छैन भन्नु पर्यो भने कसरी बनाउने त? He आउँदाखेरि हामीले आवश्यक छ भन्दा निड्स टु बनाउँछौँ है, अनि आवश्यक छैन भन्दा डजन्ट निड टु बनाउँछौँ भन्ने कुराहरू तपाईँले याद गर्नुपर्छ है। फेरि उसले मलाई भन्नु आवश्यक छैन, अब सब्जेक्ट राख्नु पर्यो he. अब आवश्यक छैन भनेको छ, आवश्यक छ भन्दा त निड्स टु हुन्थ्यो, अब आवश्यक छैन भनेको छ, त्यस कारणले गर्दा निड्स टुको ठाउँमा के आयो त? यो निड्स टुको ठाउँमा डजन्ट निड टु आयो। He doesn't need to, he doesn't need to, he doesn't need to, he doesn't need to अनि भब वान के गर्न आवश्यक छैन? भन्न, भन्नुलाई के भन्छ? टेल, टेल। अनि अब्जेक्ट कसलाई भन्नु आवश्यक छैन त? मलाई, me. So he doesn't need to tell me, उसले मलाई भन्नु आवश्यक छैन, जरुरी छैन, नभन्दा पनि हुन्छ।
कम्पलसरी छैन, उसले भन्नै पर्छ भन्ने छैन। So he doesn't need to tell me, उसले हामीलाई भन्नु आवश्यक छैन, जरुरी छैन। तपाईँले यति कुरा के ध्यान राख्ने भने आई आयो, वी आयो, you, they आयो भने है, प्लुरल सब्जेक्ट बहुवचन नामहरू आयो भने आवश्यक छ, जरुरी छ भन्दाखेरि निड टु राख्ने, आवश्यक छैन, जरुरी छैन भन्दाखेरि don't need to राख्ने। अन्त अनि फेरि ही आयो, सी आयो, इट आयो, मान्छेको नामहरू आयो भने आवश्यक छ, जरुरी छ भन्दाखेरि तपाईँले निड्स टुको युज गर्नुहुन्छ, आवश्यक छैन, जरुरी छैन भन्दाखेरि डजन्ट निड टुको युज गर्नुहुन्छ। जस्तै मैले उसले भनेको ही हो नि त, यहाँ आवश्यक छ भन्दाखेरि he needs to भयो। अब उसले अब यहाँ आवश्यक छैन भन्दाखेरि डजन्ट निड टु भयो, he doesn't need to tell me, उसले मलाई भन्नु आवश्यक छैन। सो यसरी तपाईँले निड टुको युज गरेर आवश्यक छ, जरुरी छैन, जरुरी छ भन्ने जस्ता वाक्यहरू बनाउन सक्नुहुन्छ। अब यहाँ हेर्नु है, मैले दोस्रो सेन्टेन्स, दुईवटा सेन्टेन्स लेखेको छु। हामीले त्यहाँ जानु आवश्यक छैन, हामीले त्यहाँ जानु जरुरी नै छैन, किन जानु भनेर यस्तो किसिमको वाक्यहरू भन्नु पर्यो भने कसरी भन्ने त? सबैभन्दा सुरुमा सब्जेक्ट को हो त? सब्जेक्ट यहाँ मैले लेखिदिएको छु, माथि लेखिदिएको छु, स्ट्रक्चर हेर्नु होला। सब्जेक्ट है, हामीले भनेको को हो त? वी है, वी, हामी भनेको वी हो। अब यहाँ के भनेको छ भने जानु आवश्यक छैन भनेको छ है, आवश्यक छैन भनेको छ, आवश्यक छ भनेको छैन। अब वी भनेको के हो त? यहाँ पर होइन, वी आयो भने के हुन्छ अरे? आवश्यक छ, जरुरी छ भन्दा निड टु हुन्छ। आवश्यक छैन, जरुरी छैन भन्दा के हुन्छ अरे? Don't need to हुन्छ भनेर अघि पनि भनेको थिएँ। त्यस कारणले गर्दा यहाँ के आयो त? Don't need to. Need टुको ठाउँमा के आयो त? Don't need to. कसरी आयो? किनभने आवश्यक छैन भनेको छ नि त। We don't need to होइन, we don't need to, we don't need to. अब भर्ब वान, त्यहाँ जानुलाई के भन्छ? के काम? गो, जानु। So we don't need to go, हामीले जानु आवश्यक छैन। We don't need to go है। We don't need to come, हामीले आउनु आवश्यक छैन। We don't need to eat, हामीले खानु आवश्यक छैन। So we don't need to go, हामीले जानु आवश्यक छैन। कहाँ जानु आवश्यक छैन? There. There भनेको कहाँ हो त? त्यहाँ। So we don't need to go there, हामीले त्यहाँ जानु आवश्यकै छैन, जरुरी नै छैन, किन जानु हामी त्यहाँ। अब दोस्रो सेन्टेन्स हेर्नु, राधाले नयाँ मोबाइल किन्नु आवश्यक छ अथवा राधालाई चाहिँ नयाँ मोबाइल किन्नु आवश्यक छ, जरुरी छ, राधाले नयाँ मोबाइल किन्नु एकदमै जरुरी छ भन्नु पर्यो भने के भन्ने त? राधा भनेको मान्छेको नाम हो होइन, मान्छेको नाम आयो भने मैले के भनेको छु तपाईँलाई? He C it मान्छेको नाम आयो भने जरुरी छ, आवश्यक छ भन्दा निड्स टु लगाउनुहुन्छ, जरुरी छैन, आवश्यक छैन भन्दाखेरि डजन्ट निड टु लगाउनुहुन्छ। भनेपछि अब यहाँ आवश्यक छ भनेको छ, आवश्यक छैन भनेको थियो भने डजन्ट निड टु हुन्थ्यो, आवश्यक छ भनेको कारणले गर्दाखेरि निड्स टु हुन्छ। यो निड टुको ठाउँमा के हुन्छ? निड्स टु हुन्छ। सो अब सब्जेक्ट को हो त? कसले किन्नु जरुरी छ त? राधा, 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 राधा। अनि के लाउने पर्यो त? हामीले निड्स टु लाउनु पर्यो। Radha needs to, Radha needs to, Radha needs to. अब हामी निड्स टु लगाइहाल्यौँ है। अब निड्स टु लगाएपछि हामीले भर्ब वान युज गर्नु पर्यो। के भर्ब, के काम गर्नुपर्ने भनेको छ? किन्नु। किन्नुलाई के भन्छ? Buy. So Radha needs to buy, राधाले किन्नु आवश्यक छ। राधा निड्स टु बाई, राधाले किन्नु आवश्यक छ। के किन्नु आवश्यक छ त? नयाँ मोबाइल। नयाँ मोबाइललाई के भन्छ त? अ न्यू फोन होइन, अ न्यू फोन है, a new phone. So Radha needs to buy a new phone. राधाले नयाँ मोबाइल किन्नु एकदमै जरुरी छ, एकदमै आवश्यक छ। यसरी हामीहरूले है तपाईँले के बुझ्ने भने कुनै काम पनि गर्नु आवश्यक छ, जरुरी छ भन्दाखेरि हामीले निड्स टुको युज गर्नु पर्दो रहेछ। निड्स टु अथवा निड टु, निड टु र निड्स टु आउँछ, आवश्यक छ, जरुरी छ गर्नुपर्छ भन्दा। आवश्यक छैन, जरुरी छैन भन्दाखेरि कि त don't need to आउँछ होइन, कि त डजन्ट निड टु आउँछ होइन। अब आई आयो, वी आयो, आई भनेको म, वी भनेको हामी, यु भनेको तिमी, तपाईँ, त, दे भनेको उनीहरू होइन, प्लुरल सब्जेक्ट भनेको बहुवचन नामहरू आयो। आवश्यक छ भन्नु पर्यो भने निड टु लगाउने यिनीहरूमा होइन, यो निड टु लगाउने। अनि आवश्यक छैन भन्नु पर्यो भने यो निड टुको ठाउँमा के राख्ने? Don't need to लगाउने तपाईँहरूले होइन, आवश्यक छैन भन्दा। अनि ही, ऊ, सी, उनी, इट, यो मान्छेको नामहरू आयो, आवश्यक छ, जरुरी छ, उसले यस्तो गर्नु भन्यो भने निड्स टु लगाउने, यो निड टुको ठाउँमा निड्स लगाउने। उसले अनि यो he C it को सट्टामा आवश्यक छैन, जरुरी छैन भन्नु पर्यो भने हामीले के लगाउँछौँ त? डजन्ट निड टु। यो निड टुको ठाउँमा के लगाउँछौँ त? डजन्ट निड टु लगाउँछौँ। यसरी हामीले सेन्टेन्सहरू बनाउनु पर्ने हुन्छ। त्यस तिनवटा सेन्टेन्सहरू तपाईँले है प्र्याक्टिसको लागि कमेन्ट बक्समा गर्ने है, कमेन्ट बक्समा गर्नुहोला। तिमीले मलाई माया गर्नु आवश्यक छैन है। अब यहाँ के लगाउनुहुन्छ तपाईँहरूले यो स्ट्रक्चर हेरेर? अब आवश्यक छैन भन्दा के लगाउनुहुन्छ, आवश्यक छ भन्दा के लगाउनुहुन्छ, मैले अघि भनेको छु, भिडियो एकचोटि फेरि हेर्नुहोला। रिमाले स्वास्थ्य खाना, स्वास्थ्य खानालाई हेल्दी फुड भन्छ है, हेल्दी फुड भन्छ, स्वास्थ्य खानालाई हेल्दी फुड भन्छ।
रिमाले स्वास्थ्य खाना खानु आवश्यक छैन, खानुलाई त इट भनिहाल्छ हैन। अब रिमा आइहाल्यो अनि डजन्ट निड टु लगाउने हो कि don't need to लगाउने हो है। अनि मैले कोठा सफा गर्नु आवश्यक छ, अब कोठा सफा गर्नुलाई त क्लिन the room भनिन्छ है। सो यो तिनवटा सेन्टेन्सहरू तपाईँले कमेन्ट बक्समा बनाउनु होला। केही बुझ्नु भएन भने भिडियो फेरि हेर्नु होला, त्यति गर्दा पनि बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला, पर्सनल्ली म्यासेज पनि गर्नु होला। अनि यो तिनवटा चाहिँ आए पनि नआए पनि बनाउने कोसिस गर्नु होला। मिस्टेक भए पनि यदि तपाईँलाई कमेन्ट बक्समा बनाउन लाज लाग्यो, लाज त तपाईँहरूले मान्नु पर्दैन, अप्ठ्यारो लाग्यो भने मलाई म्यासेजमा गरेर पठाइदिनु होला, म तपाईँको त्यहाँ सेन्टेन्सहरू मजाले हेर्नेछु। र केही समस्या भयो भने मलाई कल गर्न पनि सक्नुहुन्छ। मैले वाट्सएपमा नम्बर दिएको छु, तपाईँको वाट्सएपमा नम्बर, वाट्सएपको नम्बर मैले तपाईँहरूलाई कमेन्ट यो स्क्रिनमा दिएको छु है त। त्यो स्क्रिनको नम्बर मेरो वाट्सएपको नम्बर हो, तपाईँले त्यसमा अघिल्लो दिनको क्लास छुटाउनु भएको छ भने त्यहाँ मलाई नोट माग्नु होला। सो सबैलाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेर्नुभएकोमा। I hope you learn something from today's class. Thanks so so much. Thanks for watching.